विकुल र मान्छे दुःख लाग्छ भाइ साँच्ची भनेको। म मेरो तरिकाले हिँड्न नपाउनु यार तनाव। च्याउला ल हालौँ न त।
मलाई हिजो हाल्न मन लागेछ के। झिकाउन त, मेरो कपाल छैन नि भाइ, यो त यो अपरेसन गर्दा काट्यो।
उरै छ के पातलो छ हो, झर्छ हो?
यति मात्र हो। अब त्यही भएर यतिमा मात्रै हाल्ने के, राख्ने के।
हुन्छ त।
यति माथिको आधी।
अनि छोडिदिएपछि पछाडि छोपिहाल्छ।
छोडिदिने कि।
अँ हुन्छ, जुरो बाँध्न नि मिल्छ। ल हिँड्नु काठमाडौँ
परेर हिँड्ने भने त राम्रै हुन्छ।
राम्री हो त भाइ, कसले भन्यो नराम्री ती राम्री मान्छे तरिकाले घुम्न पाउँछ तर पाउँछ नेपाल लामा, नेपाल लामा एकदम पाउँछ उसलाई। हो भने दिक्क लाउँछ माया, वाक्क बनाउँछन्। यिनलाई के थाहा यी टिकटकहरूलाई, यिन टिकटकले बुझ्न पऱ्यो नि। आएका छन् जेपिटी बोलेका छन्, झगडा लाखान् है, रमाले यसो भनी भन्छन् उसो भनी भन्छन्। म त कुरै ल खोइ बाथरुमतिर उसो खोज्दै हुँदै चप्पल बोकेर जा भन्नु नि त्यो मैले होटलमा पाउँछ भने के पो गर्नुभयो। दिदीलाई र के भन्दै अब कुरा फुस्काएको थाहा छैन अरे। के कुरा फुस्काएको छु मैले? के कुरा फुस्काएको छु मैले? जे कुरा गर्छु राइट कुरा मात्रै गर्छु, बुझ्यौ नि? मैले केही फुस्काएको छैन। तिमीहरूले गर्दा केही नभन्न चाहेको कुरा नि भन्न बाध्य गराउँछु, किचकिच गर्छौ, रिस उठ्छ नि त मलाई, बुझ्यौ नि? इन्जोय गरेर मारी, इन्जोय गर्नको लागि म यहाँ आएको छु, तर पनि तिमीहरूले मलाई इन्जोय गर्न देखाएनौ, किचकिच गर्छौ, जे पाए त्यही कमेन्ट गर्छौ, जति बेला मिना दिदीको कुरा ल्याउँछौ त कुरा नल्याऊ क्या। मैले मिना दिदीलाई तिमीहरू कस्तो खालको साथीहरू हो क्या, मैले नबुझेको कुरा चाहिँ। हँ पहिला के के न गर्छु भनेर उसको पछि लाग्यो, हल्लायो, अहिले यस्तो। ओइ लाज लाग्दैन गीता खड्का, तैँले गर्दा जा, मैले भने अनुसारले फलो गरेर हिँड्न पऱ्यो नि मैले चेन्ज गराउनको लागि। हँ जुन दलदलबाट उठाउन खोज्छु त्यही दलदलमा घुस्किन खोज्छ भने म पनि त्यही दलदलमा फसेर बस्ने। कुरा बुझेको छस् र कमेन्ट गर्छिस्? तँलाई चोथाली के गर्ने हो मैले, के गर्न सक्छु मैले? अनि तिमीहरू नै भन्ने पछि लागेर हिँडिस्, तिमीहरू नै भन्ने उसको लाइफ उसको तरिकाले जिउन दे भन्ने, अनि मैले गर्ने चाहिँ के घोगा? ए हुन्छ ती राखिदिनु। तिमीहरू दुई थरी कुरा नगर क्या मसँग। तिमीहरू के भन्छौ भने पहिला चाहिँ पछि लागेर हिँडिस्, उसलाई चेन्ज गराउँछु सुधार्छु भनेर हिँडिस् भन्ने तिमीहरू। अनि त्यसको एन्सर सुन यहाँ, मैले भनेको तरिकाले दिदीले हिँड्नु पऱ्यो नि, मैले भनेको तरिकाले फलो गर्नु पऱ्यो नि। तिमीहरूलाई सबै कुरा वास्तविक कुरा थाहा छ। अनि तिमीहरू फेरि के भन्ने एक थरीले दिदीको लाइफ हो उसको तरिकाले जिउन पाउँछ, तँलाई के बाल भयो? तिमीहरूको कसरी एन्सर दिउँ मैले, कुन चाहिँको एन्सर दिउँ मैले भन् त? हो उसको तरिकाले जियोस् भनेर मैले छोडिदिएको उसलाई, बुझ्यौ नि? अब के चाहियो तिमीहरूलाई, घोगा कि आलु? तिमीहरू पनि त्यस्तै हो क्या, तिमीहरू त्यस्तै हो। अनि तिमीहरूले त्यस्तै कमेन्ट गर्छौ। राइट मान्छेले यस्तो कमेन्टै गर्दैन, बुझिस्? बुझिस् नि? त्यही भएर राम्रो बन्न नखोज, राम्रो बन्न चाहिँ कहाँ थाप्न सकिँदैन। मैले नराम्रो गरेको थिएँ आजसम्म दिदीलाई, मैले कुन चाहिँ कुरा नराम्रो गरेँ लु भन्। तँहरू मसँग न्यु खोज्न आउनेहरू भन्, मैले आजसम्म दिदीको कुन चाहिँ नराम्रो काम गरेँ, कुन चाहिँ नराम्रो कुरा गरेँ ल भन्। मैले रुम रातारात सारेर चेन्ज गराएँ, जुन दलदलमा दिदी फस्या, जुन दलदलमा फसेर दिदीको बेइज्जत भइरहेको, दिदीलाई मैले त्यहाँबाट आउट गर्न खोजेँ तर सकिनँ। तिमीहरूले नै भन्यौ नि उसको लाइफ हो उसको चोइस हो, तर मैले छोडिदिएँ। ल दिदी आफ्नो लाइफमा आफ्नो तरिकाले खुसी होस् भनेर मैले छोडिदिएँ, र पनि म भइनँ। चाहियो तिमीहरूलाई के लु भन्, तिमीहरूले खोजेको एन्सर के हो, के हो भन् त? तिम्रो आफै भन्छौ बिना दिदीको लाइफ आफ्नो तरिकाले जिउँछे, ल ठिक छ नि त, दिदीको लाइफ दिदीको चोइस। तिमीहरू भन्छौ हिजो मिनालाई सुधार्छु भनेर कहाँ दाले अहिले आएर छोडिदिस्। तिमीहरूलाई कसरी एन्सर दिउँ म ल भन् त? मागेर खान्छ अरे को को तिमीहरूले दिन्छौ खान्छे? तिमीहरू घर घरमा ढोकामा हात थाप्न गएकी छिन, दिन्छौ खान्छे? खाइदे भन्ने हो म त। अनि खाओस् न त, दिएको खाएको चोरेर खाएकी छिन। तिमीहरू दस थरी नभन क्या। टाउको दुखाउनु त दुखाए निर्बहादुर थापाजी, मलाई नदुखेको टाउको दुखाइरहेछन्।
यी दुई थरी क्वेसन गर्छन् यहीँका आउनेहरूले, दुई थरी क्वेसन गर्छन्। देख्नुभयो नि, मैले दुई थरी क्वेसनको एन्सर भनिरहेको छु नि, बुझ्नुभयो? बुझ्नुभयो? बुझ्नुभयो कि भन तपाईँहरूले? हिजो कहाँ ढालेर हिँडिस्, आज लगेर छोडिस् भन्छन् एक थरीले। एक थरीले के भन्छन्, उसको जिन्दगी उसको तरिकाले जिउँछ, तैँले चाहिँ त्यसको इच्छामा किन हस्तक्षेप गरिस् भन्छन् एक थरीले। थाहा छ नि तिमीहरूले, तिमीहरू जस्तै साथीले हो त्यसलाई दलदलबाट उभ्याउनु नदिने, थाहा छ? जुन कुरा राइट हो त्यो कुरालाई फलो गर दिदी भन्ने हो यदि साँचो साथी हो भने। त्यही दलदलमा घुच्याउने माया जस्तो गर्ने तिमीहरू जस्तो दुई जिब्रे साथीहरू चाहिँ उसको शत्रुको पनि नपरोस् क्या। ए मिना दिदीलाई राम्रो बाटो देखाइदिए, साँच्चीकै माया गर्छस् तिमीहरूले भने, बुझिस्? राम्रो होस् भने साथी त्यही आफू नराम्रो, म नराम्रो भइनँ त यहाँनिर के पाएँ मैले? यत्रो घोगा पाएँ, खोया पाएँ होइन? सही कुरा कहाँ पुग्नु भयो सिस्री? म त यहाँ अप्पर मुस्ताङ पुगेँ। दिक्क लाग्छ नि यहाँ साथीहरू। अनि जे पिटी बोल्या छ कि कुरा बुझेर बोला हो क्या, कुरा बुझेर बोला हो। जाडो छैन अनि त चिसो हावा चाहिँ चलिरहेछ। रुगा लागेर नाकबाट सिँगान झरिरहेको, जे गरे नि यो समयले दुःख दिने हो भने परमिला जे गरे पनि सुख कहिले पाइँदैन क्या। के जे गरे पनि कहिले सुख पाइँदैन क्या। जहिले पनि आएको छ है, उचालेको छ पछारेको छ होइन। यस्ता लाइफमा कुरा टेन्सन नलिनुहोस् रमाइलो चिल पारेर। अनि जति बेला आएको छ सोधेको छ, जति बेला आएको छ खोजेको छ, जति बेला आएको छ जुदाएको छ, उचालेको छ। म मेरो जिन्दगी मेरो लाइफले जिउन पाउँदिनँ? तिमीहरूले जे जे भन त्यतै गरेर हिँड्नुपर्ने हो र मैले? तिमीहरूले मिनालाई छोड्दै भने छोडिदिने, मिनालाई समात भने समात्ने होइन नि त। अनि त्यही गर्न ढेर रे मिना दिदी खोइ त धेरै थाहा छैन मलाई, काठमाडौँतिरै होला। मसँग छैन, मसँग नभएपछि थाहा छैन। त्यही गएको घोगाले मुख थुन्नु मुस्ताउनु देखाउनु रे फेरि सेम कुरा ठिक कुरो गर्नु पऱ्यो। बेना खैदी बेनै हुनुहुन्छ हो नि। लाइभ त आउनै हुँदैन यार, लाइभ त आउनै हुँदैन, आउनै हुँदैन, आउनै हुँदैन। घरि के भनेको छन् घरि के भन्नु, ठेका लिएको जस्तो क्या मैले यार हरेक कुराको। रिस उठ्छ यार मलाई त, कति पनि गर्नु हुँदैन मान्छेले। आएका छन्, कोहीले के भनेका छन्, कोहीले के भनेका छन्, कोहीले के मतलब यार अरूलाई, अरूको विषयमा कुरा नगर क्या। तिमीहरूको पनि साथी हो, तिमीहरूलाई मन लाग्छ सपोर्ट गर, मन लाग्दैन नगर। तर यस्तो रे त्यस्तो रे तिमीहरूले मलाई के सही हो के गलत हो तिमीहरूले मलाई ओए देखाउनु पर्दैन क्या। मलाई जे कुरा सही लाग्छ मैले त्यो गर्ने हो क्या, बुझ्यौ नि? दियो भने दुःख पाइन्छ सिस रे हो नि गङ्गा। कमेन्टको पछि नलाग्नु मिना दिदीले के छैन नभनेको कुरा उसले के भने छैन। यिनीहरू क्या यिनीहरू आउने उचाल्ने पछार्ने यस्तो रे त्यस्तो रे भन्ने दुनियाँदारी गर्ने। पोखरामा उसको मम्मीले छोराले आउनु भनेको थियो, मैले हिँड दिदी तँलाई पोखरा पुर्याइदिन्छु, तँ न उता मुस्ताङ नगई नि पोखरा छोडिदिन्छु भनेको, ऊ आफै जाँदिनँ म, मेरो काम छ म जान्न भनेर नआएको, बुझ्यौ नि? अनि म मेरो तरिकाले नघुम्नु, जहाँ जाँदा नि मैले बोकेरै हिँड्नुपर्छ भन्ने छ र छैन नि त। दिदी उसलाई कहाँ जान मन लाग्छ ऊ जान्छ, मलाई कहाँ जान मन लाग्छ म जान्छु। तर तिमीहरू आएर चाहिँ यो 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 गरिराख्नुपर्छ जस्तो मलाई लाग्दैन क्या। तिमीहरूलाई मिना दिदी राइट लाग्छ भने मिना दिदीलाई सपोर्ट गर, म राइट लाग्छ भने गर, लाग्दैन भने नगर। तर त्यो जुदाउने बजाउने काम यस्तो र उस्तो भन्ने काम तिमीहरू नगर क्या। साथ छोड्यो भने किन छोडिस्, साथ लिएर हिँड्यो भने किन लिएर हिँडिस्। कतिलाई मिनाको सङ्गत गरेको मन पर्दैन, कतिलाई मिनालाई नछोड भन्ने तिमीहरूकै मुख छ। म तिमीहरूले जसो जसो भन्नु त्यसो मेरो मनले जे भन्छ म त्यो गर्छु क्या। उसले बहिनी सोचुन्जेल मैले दिदी सोध्छु, ऊ जस्तो तरिकाले हिँड्छ उसको तरिकाले हिँडोस् भनेर मैले छोडिदिएको। हिजोको दिनसम्म मैले के रङ के राइट सबै कुराहरू यो रङ छ दिदी, यो नगरे यसो राइट छ भने गरेँ। अब अहिले तिमीहरूकै मुखबाट पनि सुनेँ, दिदीको कुराहरू पनि मैले बुझेँ। उसको लाइफ उसको चोइस, उसको तरिकाले ऊ जे होस् भनेर मैले उसलाई छोडिदिएँ नि त। अब पनि तिमीहरू मलाई किन किचकिच किचकिच गर्छौ त, भन त। मेसिसलाई कुमारले गिफ्ट हान्दै गऱ्यो, ए छोडिदियो, हान्छ त्यसको पोयो हान्छ, उसको पोयो हान्छ, के पो त 11-12 वर्ष भएको पोइ नै हो, कोही रोस् कोही मरोस्। मलाई अघि नै बाबुले भनिसक्यो, नसुन्नु, कालोलाई गोरोलाई कालो बनाउनु सकिँदैन है रे, छोड्नु है मेरो कुरो नसुन्ने। रिस उठ्छ नि यार मायाहरू, आफ्नो तरिकाले हिँडेको छु, जति बेला ल्याएका छन् किचकिच गरे खान्, जति बेला ल्याएका छन् किचकिच गरे खान्, उता गएका खान् मेरा कुरा गरे खान्, यता खान् उसका कुरा गरे खान्, खालि के नभएको द्वन्द्व पनि पैदा गर्ने क्या यिनीहरू त। त्यही भने नि यार, मलाई यी चिन्नु नजान्नु, नमर्दाका मलाई पनि नबाँच्दाका जन्ती, यिनी नभेट्नु नसुन्नु नगाउनुहरूले राम्रो भनेर म राम्रो हुने, नराम्रो भने म नराम्रो हुने होइन। म जे छु आफ्नो ठाउँमा ठिक छु, बुझ्यौ नि। सबभन्दा मेन कुरा तिमीहरू एकदमै माया गर्छौ भने सबै कुरा यथार्थ बुझ अनि साथ सपोर्ट गर, मलाई होस् या अरूलाई होस्, होइन भने ल्याङ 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 नगर। तिमीहरूलाई मिनालाई नराम्रो भन्ने पनि अधिकार छैन, मलाई नराम्रो भन्ने नि अधिकार छैन। मिनाको बारेमा कदेखि यहाँसम्म बुझ, मेरो बारेमा कदेखि यहाँसम्म बुझ अनि बोल, बुझ्यौ? त्यतिकै नबोल। जोगी रे औँठी बाङ्गो भयो रे। अँ भाइ यस्तै हो भाइ, तन्केर कस्तो हुन्छ है यसरी। अनि भनिरहेको छु त मैले, दिदी व्यस्त छ, दिदी आइन, दिदीको मन मर्जी हो, दिदीको इच्छा हो भनि त रहेको छु त मैले। के सुन्यौ त तिमीले? मैले हरेक लाइनमा त्यही भनिरहेको छु, के सुने हौ त नि? कमेन्ट गरेर नदिने, नेगेटिभ पोजिटिभ दुवै आउँछ बहिनीहरू, यस्तो नगर्नुहोस् अनि भ्युहरूले त्योभन्दा नि झगडा होइन लेखेर यत्रो केही ख्यासिन्न मलाई। बेना तल जानु भयो। यिनी भ्युवर भनेका घरि, यिनी भ्युवर भनेका घरि मिनालाई नराम्रो भन्ने, घरि मिनालाई राम्रो भन्ने, घरि मलाई नराम्रो भन्ने।
इमा बुढाथोकी हो, इमा बुढाथोकी सिस हो।
हजुर इमा
बोलीमै चिनेँ मैले।
इमा होइन,
बनाएर हालेको थियो त।
रमा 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 बुढाथोकी
त्यही त।
कहाँ हालेको थियो रे?
हजुर
के भन्नुभएको बुझिनँ।
हजुर, रमा बुढाथोकी होइन भनेको के मैले।
ए हो नि, हो नि,
कोही अझै आउनुभएको हो? ज्वाइँ साहब पनि आउनुभएको छ?
आउनु भएको छ नि, छोरी त वहीँ छ।
छोरी
हजुर एकचोटि ढेउ 50 छ अरे।
म आएको के अहिले हिँड्दै आएको अलिअलि तातो आउँदो रहेछ, तातो चाहिँ छैन।
तातो पानी छ, चिसो छ है। कहाँबाट आउनुभयो?
काठमाडौँ, मेरो काठमाडौँ हो।
कहाँनिर काठमाडौँ?
बालाजी डाँडीमा।
कहिले आउनुभयो?
हिजो।
कति अझै बस्नुहुन्छ एक दुई दिन?
भोलि यहाँबाट जाने, पर्सि काठमाडौँ चाहिँ पर्सि कसै कहिले हुन्छ।
ए मेरो साथीको होटल पनि यो हो नि, म पनि यहीँ भनेर आएको।
हो। अब भोलि होला नि त हजुरहरू उता घुम्ने त।
मासतिर घुम्न जाने हिउँ परे अरे, पर्सि जाने भन्दै थियो बिन्ताले।
हिउँ सबै गइसकेछ, गइसक्यो।
गइसक्यो?
जाँदा हिउँ हुन्थ्यो, आउँदा हिउँ छैन सबै।
खोइ मासतिर पनि जानु पर्ला, यहाँ पुगेपछि
माथि छ। माथि पुगेर आएको चाइना हाउसको छेउमा, चाइना बोर्डर
पुग्नु पर्ला, हेरौँ। One night stay.
हो।
अँ भनेको
भेटिएछ क्या टिकटकको लाइभ खुब हेर्छु।
अरे रमा बुढाथोकी होइन अरे के?
दिदी मैले छैन नाक हेर्नुभयो। मेरो साथी हो त्यो हुनुहुन्थ्यो त। हो, म त नुहाएँ।
यामै सास अड्केर गट्या होला। अँ कि त्यही गर्नु पर्ला त बाबै ग्रेसी, त्यही गर्नु पर्यो माया।
विषयमा रे ए हो र विष राजन बानिया, मैले के ढाडा सानेको देखिस् त बहिनी तैँले? ल नहेर मेरो लाइफ, तँ ढाडा सान्ने चाहिँ welcome my block list. यो कुरा छोडिदिनु रे। मलाई को को मन पर्दैन भन त यहाँ, मन पर्दैन लेखा त म ब्लक हानिहाल्छु। तिमी झ्याक्नेहरू नआएर नि केही फरक पर्दैन मलाई, बुझ्यौ नि? तिमी दुई चारजना कबाडीहरू नआएर केही हुन्न मलाई। ल आइज ब्लक हानिदिन्छु, ब्याट कि ब्याट सक्यो बालै फरेर। Thank you Sharada, जस्तो सफा दिलदेखि साथ दिन्छौ भने न त। मैले कति के गरेको छु भन्ने कुरो बुझ्दैनौ क्या कान्छा सुब्बा तिमीले, होइन? तिमीले बुझ्दैनौ क्या। घाँटीमा के लगाएको रे? चेन लगाएको नि, के लगाउनु भाइ? Thank you नानु। दिदी यस्ता कुरा छोडिदिनु भइरहेको। बिउ देखाउन भाइ, चिसो भएर भित्र बसेछु भाइ। बुझ्नेले बुझ्छ छन् दिए हो नि नानु, बुझ्नेले बुझ्छन् है, नबुझ्नेलाई बुझाउनु नि गाह्रो भाइ। कति आएर ल्याङ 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 गर्ने क्या, छिच्ची फोहोरीहरू। कतादेखि हो सिस्री? म त मुस्ताङ छु, मुस्ताङ छु नि माया। मिनाले लाइभ खोल्नुपर्छ 1600 भए उता कुरा लाउँछन् तोरी लाउरिन लाउन् कि माया, मलाई केही फरक पर्दैन। मैले नराम्रो भन्दा नि भन्दिनँ, त्यसले मेरो लाइभ हेरिबस्छ, मैले पनि त्यसको लाइभ हेरिरहेको हुन्छु। र यी भ्युवर्सहरूले यता र उति गर्नु जरुरत छैन जस्तो लाग्छ। उसको लाइफ उसको तरिकाले जिउँछ, मेरो लाइफ मेरो तरिकाले जिउँछु। मेरो लाइफ खोल्न पाएन मिना खोइ, उसको लाइफ खोल्न पाएन रमा खोइ, यो चाहिँ बन्द गर क्या, त्यही भन्छु क्या म चाहिँ। नालाई पनि लानु भएको होला नि दिदी? नै छैन, हामी बुढाबुढी मात्रै आएको हो नि। उसको लाइफ उसको तरिकाले, उसलाई जे मन लाग्छ, ऊ जस्तो मन लाग्छ उस तरिकाले उसले बाँच्न पाउने, हिँड्न पाउने, खान पाउने उसको अधिकारको कुरा हो। त्यो मेरो मलाई जे मन लाग्छ मैले त्यो गर्ने कुरा हो। यो कतिजनालाई मलाई थाहा छ, यही टिकटकमा आधी भ्युवर्सले के भन्छन्, त्यो मिनाको सङ्गतै नगर भन्छन्। आधी भ्युवर्सले के भन्छन्, मिना दिदीलाई कहिले धोकै नदे भन्छन्। त्यो होइन क्या, मैले हिजो दिदी मानेको मान्छे हो, उसले बहिनी मानुन्जेल मैले उसलाई दिदी मान्छु, उसलाई म नराम्रो नि भन्दिनँ। तर तिमीहरू आएर यहाँ त्यहाँ यस्तो त्यो तिमीहरूले मलाई सफाइ दिन जरुरत छैन क्या। मैले सङ्गत गरेको छु, मैले सँगै हिँडेको छु, सँगै खाएको छु, सँगै बसेको छु। दिदीको विषयमा जति मलाई थाहा छ त्यति तिमीहरूलाई थाहा छैन क्या। त्यही भएर तिमीहरू प्याच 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 नकराऊ क्या, यही भन्छु म चाहिँ, बुझ्यौ नि? धेरै राम्रो गरी अनि के जानुभएको? आफ्नै गाडीमा गएको नि भाइ। दिदी मिना दिदीले के भन्न छैन रे? छैन, अघि कुमारले मिनालाई गिफ्ट दिएको देखेर रोएपछि थियो फेरि रे। मलाई बाबुले भन्दै थियो, बाबुसँग कुरा भएको थियो मेरो, हाँसेको म पनि। के भयो त गिफ्ट दिँदाखेरि? 1-2 वर्ष भइसक्यो उसले कमाइ खाएर बसेको, त्यो पनि बुढी नै हो क्या अरे। त्यसले पाउने भने त गिफ्ट त हो नि, कहिले अरू के पाइरह। 12-13 वर्ष हल्लायो हल्लायो छोडिदिइहाल्यो होइन त। त्यो त दिएको भए हुन्थ्यो, कति दियो अहिले 2-4 लाख खान लाउनु पर्दैन थियो। त्यसमा त मलाई त्यही हो। प्यारी र शिशुले भनेको बिग्रने भएर शब्द फेरि कि ग्रेसी मैले बुझेको छु यार, यिनीहरूलाई त यति रिस उठ्छ नि यार, हुन्छ नि त। म पनि आफ्नै दुनियाँमा हुन्छु, आफ्नै तरिकामा हिँडिरहेको हुन्छु यार। जति बेला आएको हुन्छ, जति बेला आएको हुन्छ, कति थरी थरीका कुरा गर्छन् क्या यिनैले। मैले यो भन्दा पनि त्यो होइन, त्यो भन्दा पनि त्यो होइन, छिच्ची मलाई त लास्ट इरिटेट बनाछन् भाइ। लाइभ रुन्न भनेको थियो, आज लाइभ मेरो चरेको किन रोको म छैन नि भाइ, एउटा नाकबाट सिँगा नाकुवाइ छ क्या, किन रुने र भाइ, जिन्दगीमा के काम छ रोएर। ए ऊ रोको धेरै साथी भन्दा बुझ्ने दुई चार हो नि, हो नि नानु, एकदम ठिक भन्यौ माया। मेरो साथी छन् तर यस्तो एकदमै मिलेर घनिष्ठ। म मिना त मिना दिदी त मेरो साथी होइन, ऊ त मेरो दिदी हो होइन, उसलाई दिदी मानेर हिँडेको हुँ। चाहे गलत गरे पनि दिदी नै हो, सही गरे पनि दिदी नै हो। कतिपय कुराहरू दिदीले गरेको कुराहरू मलाई चित्त बुझेन होला, त्यो आफ्नो ठाउँमा छ होइन। के हो माया?
छोडिदिनु कि यस्तो कुरामा झुन्डिएर नबस्नु त। ए
भाइ आउट हुनै दिएन, म यहाँ आएको आउट हुनलाई। के भन्छन् कि यो सुन्नु न, कोही के अरे युज गरी छोडिस् भन्छन् कोही होइन, अनि के कारण छोडिस् भन्छन् कोही, कोही के भन्छन् कोही, यत्तिकै यिनीहरूलाई बुझाउनै गाह्रो हो क्या।
छोडिदिनु के यस्तो 2-4 दिन लाइभै नगर्सी सबै आफै आफ्नो ठाउँमा थन्किन्छन्।
कहाँको नि आज त झन् यत्तिकै बस्दै हिँड्दै गरेको म त यिनीहरूको कमेन्ट त हेर्न बिहान गाडी हल्लिएर म र बुढो कति नै चिल्लान जस्तो मुख हेरेर प्रभु छैन भने लुकाइसकेँ होइन, घोप्टो यहाँ तल राखिसक्यो भने छ्या। ए यतिकै झिलिक्क देखाएको नि, त्यस्तो नि गर्दिनँ नि। भाइरल हो उहाँ रे, हो नि, म पहिल्यै भाइरल हो नि। होइन ल ठिकै छ, मिनाले नै मलाई भाइरल गरा भने के गर्छौ त नि?
त्यो आँखा रोएको जस्तो आएको छ क्या तपाईँको, त्यही भएर सबैले रोको रोको भनेको।
ए इफेक्टै त्यो लगाएको हो नि त, यो इफेक्ट लगाएको छु क्या मैले। उयो
त्यही भएर रो जस्तो आएछ नि त, मैले पनि तल हेरेँ।
रोएको होइन, नाकबाट सिँगान एकपट्टिबाट झरेर मर्न लागिसक्यो। त्यो मरेको मान्छेले रुइहाल्छ नि, त्यही हाल्नु पर्ला। मैले त्यही हाल्छु क्या। ए गरा गराएको छु नि त फेरि। हेर न
यस्ता झारपाती कुरा छोडिदिनु कि।
छैन गरे नि क्या, कस्तो यो क्या यो भ्युवर्सहरू नै उचाल्ने पछाल्ने जुदाउने झगडा लाउने, कहिलेकाहीँ यस्तो मुड फ्रेस गर्न हिँडिरहेको हुन्छ है।
मैले यही दिन देख्नु थियो भनेर लेख्दै थिएँ नि कमेन्ट,
कसले
मिना बानियाले लेखाएको थियो, मैले हेरेको थिएँ।
लेखाएको थियो? ए मैले के भने त्यसलाई नराम्रो लेखेँ नि, लेखोस् जेसुकै लेखोस्, मलाई केही मतलब छैन।
त्यत्रो सामान किन बोकिरहेको हो यो मान्छे हाम्रो बासनमा?
के चाहिँ ल्याएको र त्यही त जाब हो, के ल्याएको र भाइ? के त ल्याएन, के किन ल्याएको जस्तो।
हेर्नु त हाम्रा।
आफू त न मोटी छ न पातली छ नि, पत्ता नलाएको। म त पछाडिबाट हेरेको त म त मोटी डल्ली पो देखाएको थिएँ त, यति अग्लो रहेछ।
ए त्यही हेर्नलाई हो, अझ मलाई त्यो लुगा ल्याउनलाई हो त्यस्तो गरेको।
होइन के ल्याएको मैले?
ए भने यस्तै मान्छे र।
नाटक हेर नि त्यहाँनिर भ्यू देखाउनु न यो चिसामा भ्यू देखाए आफ्नो यहाँ जिउ सुकेन मन लाग्छु। लुगा त छैन, जाम
जाऊँ न तल जाऊँ, लिनु न, काटिदिनु क्या त लाइभ अहिले, अहिले रातभरि बसौँ न भन्नु।
ल बाई बाई साथीहरू, पछि राति बस्छु ल। ए कुरा नकाटा क्या भाइ, मैले केही लेखेकी छैन जाठी रे। कसलाई भनिस्? ए यहाँ तेरो र मेरो झगडा भयो अरे भनेर खपी खान्छ नि त नि। तेरा मान्छेहरूलाई के हो यहाँ घुसकाएर पठाइस् क्या हो?
भन्दैन।
तेरा मान्छेलाई घुसकाएर पठाइस् मलाई के के भन्नलाई? त्यही त रमाशिषको साथी के के रहेछ रे। को हो र मेरो साथी? तेरा साथी आइछन् यहाँ, मेरा साथी नै आइछन् यहाँ, त्यही हो। ल बाई है, गएँ म। त जाँठी पनि नगर, चुप्लाएर बस जा।
गर्थ्यो। राम्ररी सोद्धा पनि हुन्छ नि, यसरी गाली गरेर।
उम्,
ओ मलाई
उम्,
त्यो 28 सालको झापाकाण्डमा केपी ओलीहरूले गरेको धर्मप्रसाद ढकालको नाति हो नि म।
उम्,
तपाईँलाई केही थाहा छैन नेपालको इतिहास यार।
होला।
अशोक पानीले त भाइ एक glass water, glass of water सबैजना मिलेर एक लट्टे।
त्यही भएर तपाईँको त्यही भएर त भन्छु, त्यो पुर्खा गुनाको ऊ पनि जान्छ कि आदत पनि जान्छ कि।
म यता खाना अल्मले मालदाइले मलाई
अब तपाईँ त्यस्तै स्टाइलको हुनुहुन्छ जस्तो तपाईँका हजुरबा थिए, म त्यही हिसाबको छु जस्ता मेरा हजुरबा थिए। म अलि भलाद्मी टाइपको छु, तपाईँ अलि चाहिनु पऱ्यो खतरनाक लडाकु टाइपका हुनुहुन्छ, त्यही फरक छ कि। त्यो चाहिँ पुर्खैको चाहिनु पऱ्यो, त्यो रगत हुन्छ कि। म एउटा विद्वान टाइपको मान्छे, विद्वानकै छोरो।
कस्तो सेन्टी खालको बिल्ला हानिदिनु भयो यार मालदाइले मेरो यार, कपालले ट्विन ट्विन गनाउने खालको बिल्ला हानिदिनु भयो यार।
फेरि होइन होइन, यथार्थ हो कि भलाद्मी। होइन, हाम्रा बाप हजुरबा विद्वान थिए, मैले पनि ज्ञानका कुरा गर्छु नि त, ज्ञान गुणका कुरा गर्छु, यताउति गर्छु म। त्यो रगत त कोही जान्न कि।
ओइ सिगरेट कहाँ छ मेरो, हेर्दौ न।
ए, भला आदमी, भला आदमी, भला आदमी, यहाँ सबैले भला आदमी लेख्न थाल्यो। भला आदमी केटा हो, भला आदमी। भला आदमी भन्ने यो भाषा खतरा छ नि।
होसियार होसियार।
तिमीलाई थाहा थियो यो भला आदमी भन्ने केटा हो? थाहा छैन। भला आदमी भन्ने कला हो, थाहा छ तिमीहरूलाई? जो।